किन हो यस्तो संसारमा? मलाई त सुन्दा सुन्दा नै रिस उठेर आउने हो है।
म त समाजमा हिँड्नुपर्छ। फेरि भोलि मान्छेले कति प्रश्न बुझ्छ। अब त्यो समाजले गर्यो, त्यतिखेर किरायमा परिवारले गर्यो, अब फेरि समाज।
के साबित गर्नु खोजेको के तपाईँहरूले? तपाईँको दिमाग चेन्ज गर्नुहोस् हौ, तपाईँहरूको दिमाग। ऊ यसै सेलिब्रिटी हो नि त, ऊ त सेलिब्रिटी हो नि त नि।
क्योंकि नज़र लगती है कसम से। मेरा शौहर मुझ पे मतलब मेरी चीज़ें लेकर नहीं आता, ये वो अब मैं अवॉइड करूँगी।
किन भन्दा त्यो विदेशी बुहारीले यहाँ बाँधेर आएको, यति बाँधेर आएको कि त्यसको पुरा अनुहार हेर्नको लागि तपाईँ हामी यसरी फ्याल्या के, यसरी फ्याल्या।
हजुरलाई घरायसी कुरा थाहा हुन्न हैन?
ती आमा के, ती आमा ती सुत्केरी बेलामा, सुत्केरीको समयमा आफ्नो लोग्ने मर्दाखेरि अनि घरबाट तैँले मेरो छोरा खाइस् यस्तो टर्चरहरू त ऊ बेलामा त आउँथ्यो नि त नि। त्यस्तो कुरा सुन्नु पर्दाखेरि कति चाहिँ पीडा भयो होला त। त्यो कुरा बुझ्छ, त्यो कुरा आयुषले।
हैन, बच्चादेखि हजुरआमाले स्याहार सुसार गर्नुभयो, मलाई थाहा नि को मान्छे के कस्तो हुन्छ। नराम्रो फैलाउने काम नगर्नुहोस् है।
दुध खाएको छोराले बुझ्नु सकेको छैन, अरूले त के बुझ्थ्यो?
उहाँ ह्याप्पी हुनुहुन्छ आफ्नो हजुरसँग।
फोटो खिच्दैमा सबैको पोइ हुन्छ त्यो नचाहिने कुरा। दिमाग चेन्ज गर्नुहोस् के त। मान्छेको घरबार मिलेको, बाउ आमा छोरा छोरी छुटेकोहरू मिलाउनु ठुलो धर्म हो।
मेरो जिन्दगीमा धेरै हादसाहरू घटेको छ पहिला टिकटकमा आउनुभन्दा अगाडि।
ओ आयुष ठकुरी, के छ तेरो हाल खबर?
जस म यति मात्र भन्न चाहन्छु, जुन त्यो मैले यता आएँ बोलेर त्यो मान्छेको लागि रमिता हुन्छ है, रमिता त्यो मलाई गराउनु छैन।
नालायक रहेछ तिमी त।
हेर भाइ आयुष, त म भन्दा अलिक सानो होला होइन, तँलाई म एउटा चिज भन्छु हेर, यदि म तेरो ठाउँमा भएको भए र यो दुनियाँको सबैभन्दा धनी र एकदमै धेरै प्रचलित मान्छे, एकदम धेरै फेमस मान्छे भएको भए नि म मेरो आमालाई अँगाल्थेँ कि। यो दुनियाँमा नि भाइ आमा बाउ भन्ने चिज यस्तो चिज हो नि भाइ, मागेर पाइँदैन, पैसाले किनेर पनि आउँदैन कि, बुझिनस्? अनि तँलाई एउटा एकल महिलाको बारेमा तँलाई थाहा छैन भने तँलाई एउटा चिज भनिदिन्छु हेर, एउटा विवाहित भएर बसेको एउटा आइमे जो चाहिँ आफ्नो बुढामाथि निर्भर भएर बसेको हुन्छ नि, भोलि गएर त्यो बुढालाई तलमाथि केही भयो भने नि समाजको त कुरा छोड्दै आफ्नै घरभित्र बस्ने मान्छेले पनि यसरी हेर्छ नि भाइ। आजको दिनमा एकचोटि राम्रोसँग निहालेर हेर भाइ होइन, हाम्रो समाजमा एउटा डिभोर्स गरेर बसेको एउटा छोरी मान्छेलाई त कस्तो नजरले हेर्छ भन्ने होइन, जसको चाहिँ बुढा जिउँदैछ तर डिभोर्स मात्र भएको छ क्या, तर तेरो मम्मीले त आफ्नो श्रीमान गुमाएको थियो कि त्यो बेलामा, बुझिनस्? तेरो बुवा गुमाएको थियो कि, अनि हो त्यो बेलामा उसलाई जानलाई कुनै ठाउँ थिएन। अनि त्यही माथि त्यो पुरानो समयमा नि त्यो बेलामा एउटा बुढा मरेको आइमेलाई नि कस्तो नजरले हेर्थ्यो, एउटा चाहिँ अलक्षिणी आइमे, यसले चाहिँ बुढा खाइ, यसले चाहिँ हाम्रो छोरा खाइ भन्ने खालको यस्तो खालको शब्द चाहिँ त्यो बेलामा चाहिँ एउटा आइमे मान्छेमाथि चाहिँ लाग्थ्यो कि, बुझिनस् भाइ? तँलाई थाहा छैन कि यो कुरा। जब चाहिँ तेरो मम्मीले चाहिँ तँलाई छोडेको बेलामा कस्तो सर्कमस्टान्सेस थियो भन्ने कुरा आजको दिनमा त भाइरल छस्, त फेमस छस् होइन, तेरो कान चाहिँ धेरै मान्छेले भर्छ होला, तर एउटा चिज तेरो मम्मीको आँखाबाट निस्केको आँसु छ नि, त्यो आँसु यो कुराले निस्केको होइन कि आजको दिनमा चाहिँ छोरा फेमस भएर मलाई चिन्न छोड्यो भनेर होइन। जो दिनमा चाहिँ त्यही समाजमा चाहिँ एउटा चाहिँ आफ्नो श्रीमान गुमाइसकेपछि त्यही समाजले अनि आफ्नो इष्टमित्रदेखि लिएर आफ्नो आफन्तले चाहिँ कस्तो खालको चाहिँ आफूलाई व्यवहार गरेको थियो भन्ने कुराहरू सम्झिँदाखेरि सायद तेरो मम्मीलाई आजको दिनमा पनि धेरै दुःख लाग्छ होला कि, बुझिनस्? अब अहिले त बिहे पनि गरिसकेको छैन, भोलि गएर जब त बाउ बन्छस् नि हो त्यो बेला तँलाई थाहा हुन्छ कि एउटा बच्चाको माया कस्तो हुन्छ भनेर। तैँले आजको दिनमा आफ्नो आमालाई अँगालिस् भने नि तेरो आउने अब जति तेरो जिन्दगी छ वा चाहिँ तेरो मम्मी जबसम्म तँसँग हुनुहुन्छ नि तेरो जिन्दगी हाँसी खुसी नै बित्छ र खुसी नै भएर बस्छस् कि। जब यो संसारमा चाहिँ भन्नको लागि आमा बाउ नै हुँदैन नि हो त्यो बेलामा फोटो समातेर रुनी बाहेक अरू कुनै पनि विकल्प हुँदैन। तँसँग त आफ्नो बुवा नभए पनि तेरो मम्मी छ कि अहिले पनि, बुझिस् नि? तँलाई यो चिजको गुनासो होला तँलाई बच्चामा छोडेर गयो भनेर, तर अहिले त तेरो लागि तेरो मम्मी छ नि। तर कतिपय मान्छेले जसले आफ्नो बाउमा गुमाए नि उनीहरूले त चाहेर पनि आफ्नो बाउमा फर्काएर लिएर आउन सक्दैन कि, उनीहरूको बाउमा फर्केर आउँदैन। कुनै एउटा बाध्यताको कारणले गर्दा तेरो मम्मी तँबाट टाढा भयो होला, तर यो ठाउँमा नि बच्चा तँ हो के, यहाँनिर तेरो मम्मीले बुझ्नु पर्ने होइन कि तैँले चाहिँ तेरो मम्मीलाई बुझिदिनु पर्ने हो कि। तैँले त फेरि पनि त्यही माया ममता नि फेरि पनि तैँले पाउन सक्छस् यदि तैँले चाहिँ आफ्नो आमालाई हाँसी खुसी अँगालिस् भने के, बुझिनस्? मम्मी आउनुहोस् मैले तपाईँलाई माफ गरिदिएँ भनेर यति तीन शब्द बोल्दिस् भने पनि तेरो आउने जिन्दगीमा नि तैँले जे जे चिज पाएको थिइनस् नि त्यो चिज तैँले फेरि पनि पाउन सक्छस् के भाइ, बुझिनस्? किन भन्दाखेरि आमाको माया भनेको कहिले पनि धेरै थोरै भन्ने कुरा हुँदैन के भाइ, अजम्बरी हुन्छ के, बुझिनस्? आमाले त्यसरी माया गर्छ के। हेर एउटा भनाइ छ के, छोरा मान्छेले जहाँ जाँदिन भन्छ नि हो त्यो ठाउँमा पनि छोरा मान्छे पुग्नु पर्छ अरे के, अनि छोरी मान्छेले चाहिँ म जे गर्दिनँ भनेर भन्छ नि हो त्यो कुरा छोरी मान्छेलाई बाध्यताले पनि गराउँछ के भाइ, बुझिनस्?
मैले के पागल जस्तो लाग्छ हजुरलाई? पागल भएको त यो ठाउँमा पुग्दैन थियो नि।
एउटा आमाको ममतालाई नि सोसल मिडियाको भ्युज र तेरो यो पपुलारिटीमा कहिले पनि नदाज्नु। एउटा आमाले गर्ने माया नि यो संसारमा कुनै पनि चिजसँग चाहिँ दाज्न मिल्दैन के। हेर आजको दिनमा नि त दुनियाँको लागि सक्सेसफुल मान्छे भइस होला होइन, धेरै पपुलर मान्छे भइस होला होइन, तर मैले तँ जस्तो गरिब मान्छे मैले कोही पनि देखेको छैन कि। त्यो मान्छेको अगाडि चाहिँ आफ्नै आमा चाहिँ धरधर आँखामा आँसु लिएर चाहिँ होइन रोएर बसिरहेको छ। किन भन्नु भन्दाखेरि छोरासँग चाहिँ भेट्नको लागि छोराले चाहिँ आएर चाहिँ आफूलाई चाहिँ दुई वचन मिठो बोलिदियोस् भनेर भन्दा पनि होइन त्यो आमा चाहिँ त्यति जाब एउटा कुराको लागि चाहिँ रोएर एउटा मिडियामा गएर चाहिँ आँसु झारेर बसेको छ दुनियाँको अगाडि के। भोलि गएर तँलाई कुनै पनि गाह्रो अप्ठ्यारो पऱ्यो र त्यो ठाउँमा तैँले मम्मी मलाई गाह्रो अप्ठ्यारो पऱ्यो भनेर एकचोटि भन्यो भने तेरो मम्मीले आँखा चिम्लेर तेरो अगाडि तँलाई डिफेन्ड गरेर आएन भने नि मेरो मुखमा आएर थुक्दिनु भाइ, बुझिस् नि? किन भन्नु भन्दाखेरि तेरो मम्मी हो, बुझिस् नि? तँलाई 9-9 महिना कोखमा राखेर जन्माएको मान्छे हो। मान्छेले आफ्नो
अहिलेभन्दा 2 वर्ष अगाडिको कुरा के थाहा छ? आज ठ्याक्कै 2 वर्ष भयो।
आमा बाउ गुमाएपछि नि मलाई चाहियो भन्दा पनि फर्केर आउँदैन होइन, तर तेरो त बुवा नभए पनि होइन मम्मी अहिले पनि हुनुहुन्छ होइन। त्यही भएर यो गल्तीलाई सुधारेर भाइ, मान्छेबाट गल्ती हुन्छ माफ गर्न सिक्नुपर्छ। गल्ती गर्ने मान्छे भन्दा माफ गर्ने मान्छे धेरै ठुलो हुन्छ अरे, यति कुरा याद राख जिन्दगीमा। तँसँग त मौका
त्यो बितेको कुरालाई फेरि त्यो रिमाइन्ड नगरेर राख, मान्छे फेरि अड्किरहेको छ।
छ, त्यही माया त्यही आमा फेरि पनि तैँले पाउन सक्छस् के, बुझिस् नि? भोलि गएर तँलाई दुःख अप्ठ्यारो पऱ्यो, तँलाई केही चोटपटक लाग्यो भने नि तेरो बुढी भन्दा पनि पहिला तेरो लागि आत्तिने र आँखाबाट आँसु झार्ने भनेको तेरो आमा नै हुन्छ त्यो ठाउँमा। मैले यो कुरा यतिकै भनेको होइन यार, यो युनिभर्सल ट्रुथ हो होइन। एउटा आमाले जस्तो माया नि एउटा बच्चालाई यो संसारमा कसैले पनि गर्न सक्दैन यार, तेरो बुढीले पनि तँलाई गर्न सक्दैन।
मेरो परिवार अलिअलि बन्दैछ होइन, बन्न बाँकी छ अझै नि।
यो जुन नानुले मुद्दा हाल्नु भएको छ नि, नानुसिंह ठकुरीले, यो विषयमा खुब चर्चा आयो, तर यो मुद्दा बाहिर ल्याएको आयुष र अलिजेले हो, नानुले होइन। नानुले अदालतमा मुद्दा दर्ता गरिसकेपछि आजसम्म कसैले सुन्नु भएको थियो?
आज 2-3 दिन भयो यसको चर्चा चलेको। चर्चा कसरी चल्यो भन्दाखेरि जब त्यो मुद्दाको चाहिँ पत्र लिएर के अरे अदालतका कर्मचारी आयुष र एलिजेसँग भेट्न पुगे घरमा, अनि उनीहरूले त्यो सही गराउँदाको कुरालाई पनि सार्वजनिक गरे, टिकटकमा ल्याएर सामाजिक सञ्जालमा ल्याए। त्यसपछि अदालतमा प्रतिवादी खप्टिन जाँदा पनि सामाजिक सञ्जालमा ल्याए। त्यति मात्र नभएर आयुषको भाषा सुन्नुहोस्, त्यहाँ चाहिँ मसँग मलाई मुद्दा हाल्ने ऊलाई एकचोटि भेटाइदिनु रे। अनि ऊ को हो? उसलाई आमै भन्न सक्दैन भने किन भेट्ने? उसलाई शत्रु मान्छ भने किन भेट्ने? आमा भनेर सम्बोधन नगर्ने नालायक कुपुत्र छोराले ऊ भनेर अनि भेट्ने किन चाहिँ भेट्नु पर्यो? अदालतमा न्याय माग्न गएको होइन नानुसिंह ठकुरी। नानुसिंह ठकुरीले अहिले भन्दा 2 महिना अगाडि मुद्दा दर्ता गरेका छिन्। उनले मुद्दा दर्ता गरेका कुरा तपाईँ हामी कसैलाई पनि थाहा छैन। तर जब यो मुद्दा चाहिँ अदालतको कर्मचारीबाट आयुषको घरमा पुग्यो, उनीहरूले चाहिँ पत्र बुझेकोमा पनि सार्वजनिक गरे टिकटकमा ल्याएर। त्यस पछाडिबाट अदालतमा प्रतिवादी खप्टिन गए, त्यहाँ पनि सार्वजनिक गरे। अनि ऊ भनेर सम्बोधन गरेको छ, उसलाई चाहिँ एकचोटि मसँग भेटाइदिनु रे फेस टु फेस। ए मम्मी, मेरो मम्मी आउनु, मबाट के गल्ती भयो, हामी दुईजना बसेर सल्युसन निकाल्यौँ, आमा छोराको कुरा हो भन्न किन सक्दैन आयुषले? अनि आमालाई गाली गर्ने? आमाले त चुपचाप अदालतमा गएर मुद्दा दर्ता गरिन्, चुपचाप बसिन्। यो कुरा हामी कसैलाई थाहा थिएन। यो सबै सामाजिक सञ्जालमा ल्याएर यो अवस्था बनाएको भनेको एलिजे र आयुषले हो। अदालतमा गएर पनि यसरी प्रतिवादी खप्टेको के अरे मुद्दाको प्रतिवादी खप्टेकोलाई यसरी टिकटकमा लिएर आएछन् उनीहरूले। कर्मचारी त्यहाँ जाँदा पनि यसरी यसरी साइन गरिराखेको सबै भिडियो आउट गरेका छन्। त्यो तरिका हो। अनि आमा कस्ती रे, आमा कस्ती रे, आमाको यो मुटुमा चोट लागेपछि नि त्यो आमा अड्डा अदालत होइन, आफ्नो न्यायको लागि जुनसुकै ठाउँमा पनि जान तयार हुन्छ। त्यो उसको बाध्यात्मक अवस्था हो। एउटा छोराले एउटा परस्त्री पाउने बित्तिकै आमालाई बिर्सिदिने? तपाईहरुलाई के थाहा छ आयुष र नानुसिंह ठकुरीको बारेमा? त्यतिकै जथाभावी ल्याइदिने, कन्ट्रोभर्सीमा ल्याइदिने, विवादमा ल्याइदिने तपाईहरु लाज शरम लाग्दैन? अनि कस्तो पितृसत्तात्मक सोचले किरा परेको हाम्रो आमा दिदी बहिनीहरू। अनि नाना भाती कस्ती आमा रे, हाम्रा पनि सन्तान छन् रे, छोरालाई मुद्दा हाल्या कुरा तपाईहरु हामी सबैले ल्याएर सञ्जालमा हल्ला गर्या नानुसिंह ठकुरीले हो के आयुष र एलिजेले हो? तथ्य यहाँनेरि हो के तथ्य यहाँनेरि हो। चुपचापसँगले हालेको मुद्दालाई सार्वजनिक गरे आयुष र एलिजेले हो। यो कुरा बुझ्न तपाईँ हामीले नसक्दाखेरि अनि आमाले अदालत बाध्यात्मक अवस्था आउँछ अदालतमा मुद्दा हाल्ने। कति सहने, कति सहने? आफूले जन्माएको सन्तान 6 महिनाभित्र श्रीमान गुमाइसकेपछि छोरालाई माइतीको शरणमा राखेर कमाउन गएकी खाडी मुलुकमा त्यति सजिलो थिएन। दुनियाँको जुठो भाँडा मस्काएर दुनियाँको के अरे देशमा गएर दुनियाँ दुःख गरेर कमाएर त्यो छोरालाई ललाई पढाइ कसले गर्या? माइतीले? कदापि होइन। नानुले पैसा पठायो, नानुले पैसा पठाएर पढ्या हो त्यसले। अनि अहिले आएर ऊ टिकटकमा भाइरल भएर कमाइ गरेको देख्न नसक्ने आमारे तपाईँहरूलाई लाज शरम लाग्दैन बोल्नलाई? आमाले कहिले पनि आफ्नो सन्तानको कमाइमा नि ईर्ष्या गर्दिन। ईर्ष्या गर्ने त तपाईँ हामी हो, अनि ईर्ष्या गरी भन्ने पनि तपाईँ हामी हो, अनि अर्काको विषयवस्तुलाई पटक पटक अप्ठ्यारोमा ल्याइदिने पनि तपाईँ हामी हो। बुझ्नुभयो? त्यो आमाको मर्म नबुझ्ने, त्यो छोरा बुझ्छ कि थियो भने त्यो एउटा महिला, एउटा पाकिस्तानी महिला लिएर आएर त्यसरी बस्दै गर्दाखेरि आमालाई सम्झिनु पर्दैन? ठिक छ लु, उसले सँगमा नराखोस् रे आमालाई, उसले एउटा ल आउट घर किन्ने आमा म तपाईँसँग बस्नु सकेन, मैले श्रीमती छोड्न सकेन, कि मैले आमा छोड्नुपर्छ कि मैले श्रीमती छोड्नुपर्छ, दुईटामा मैले एउटा रोज्नुपर्छ, म श्रीमती रोज्न बाध्य भएँ, त्यो भएर तपाईँको व्यवस्थापन म गर्छु भनेर आमासँग अगाडि नै छलफलमा बस्न सक्दैन थियो? अह, महान रे, कसले दिएर कमायो रे? आयुषले कमायो, कहाँ के गरेर कमायो, कहाँ श्रम गर्यो, कहाँ पसिना बगायो, कहाँ कोदालो खन्यो, कहाँ भारी बोक्यो, कुन ठाउँमा गएर के काम गर्यो र कमायो आयुषले? यहाँ टिकटकमा बसेर तपाईँ हामीले त्यही विदेशी केटीसँग बिहे गरेको भरमा यसरी फ्याले होइन पैसा? हामी नेपाली दाजुभाइ दिदी बहिनीहरू मूर्खहरूले फ्याले होइन। किन भन्दा त्यो विदेशी बुहारीले यहाँ बाँधेर आएको, यति बाँधेर आएकी त्यसको पुरा अनुहार हेर्नको लागि तपाईँ हामीले यसरी फ्याल्या के यसरी फ्याल्या। यहाँ हजारौँ पीडितहरू छन्, हजारौं खान नपाएका छोराछोरी छन्, पढ्न नपाएका छोराछोरी छन्, हजारौं श्रीमतीहरू पीडित छन्, तिनीहरू तपाईँहरू देख्नुहुन्न। हजारौं नेपालीहरू पीडित छन्, त्यो तपाईँहरू देख्नुहुन्न। सेवा गर्न त कहाँ आउँछ त? ऊ त्यस्ताहरूलाई यसरी फ्याल्न आउँछ नि, त्यही फ्यालेको पैसाले बनाएको घर गाडी बङ्गला होइन। अनि आयुषले कमाएकोमा आमा कहिल्यै आमाले सन्तानको कमाइमा आरिस गर्दिन। यो कुरा सबैजना क्लियर हुनु न। कुनै पनि आमाले आफ्नो शरीर बेचेर छोराछोरीलाई लालन पालन गर्छ, आमाले आफ्नो शरीर बेचेर छोराछोरीलाई संरक्षण गर्छ, पढाइ लेखाइ गर्छ, तर आमाले कहिले पनि छोराछोरीको कुभलो चिताउँदैन। एउटा त्यो आमा मात्रै हो संसारमा जसले आफ्नो छोराछोरीको उन्नति प्रगतिमा खुसी हुन्छ। तर छोराछोरीले यहाँ मुटुमा दिएको किल्ला गाडिदिइसकेपछि नि त्यो आमा विस्फोट हुन बाध्य हुन्छ। यो आमाको मात्रै विषय होइन, उनीलाई माइतीले सहयोग नगर्ने त्यो चेली जान्छ कहाँ? माइतीले उसलाई के चाहिन्छ, ऊ आफू कमाएर खाइरहेको छ, तर कम्तीमा माया ममता त हुन्छ। मान्छेलाई विस्फोट गराइदिने, अदालतमा चुपचाप गएर हालेको मुद्दालाई सार्वजनिक गरे आयुष र अलिजेले हो, नानुसिंह ठकुरीले होइन। थप्पक्क चुप्प लागेर प्रतिवादी खप्टेको भएदेखि त्यस्ता हजारौँ मुद्दा छन् अदालतमा, बाहिर आछन्। उनीहरूलाई चाहियो नि त एसम्यानहरू, पैसा फ्याल्नेहरू, त्यही भएर फिल्डमा ल्याएर कट्ठैभरि बिचरा बनेको होइन। जान्नु सान्नु छैन, पितृसत्तात्मक सोचले किरा परेका आम नेपाली दिदीबहिनी दाजुभाइहरू सबैलाई भने होइन। फेरि त्यो आयुष जस्ता छोराहरूलाई सम्मान गरेर नानुसिंहलाई गलत भन्नेहरूलाई भने हो। त्यो महिलासँग पुरुष जोडिएकै हुन्छ, बर्बाद गर्ने ठाउँमा यो क्लियर हुनु होला। तर आयुष र नानुको विषयको अलग विषयवस्तु हो, आमा छोराको विषयवस्तु हो। त्यो छोराबाट उनले केही चाहन्नन्, एउटा ममता, आमाले एउटा आश्रय चाहेकी छिन्, आफ्नो छोराले मम्मी भनिदियोस्, माया गरिदियोस्, यति मात्रै उनको पैसा चाहेको होइन, उनलाई छोराले दियोस् भनेर चाहेको होइन उनलाई। यदि त्यो ज्ञानी छोरा हुन्थ्यो भने चुपचापसँगले एउटा घर बनाएर थपक्क आमालाई राखिदिएर तपाईँ यो घरमा बस्नु मम्मी, बुहारीले मानिन, म के गर्नु, तपाईँलाई पनि हेर्दै गर्छु, उता पनि उ गर्छु, अब के गर्नु, मैले एकतिर रोज्नु पर्ने हुन्छ, तपाईँ त बुझ्ने मान्छे भन्न सक्दैन त्यसले। अहिले आएर तपाईँहरू जथाभावी गाली गर्ने नानुसिंहलाई खबरदार, नानुले जे गरेका छिन् नि त्यो हिम्मत हो एउटा आमाको, साहस हो एउटा चेलीको, उदाहरणीय काम गरेका छिन्, अरूले पनि सिक्नुपर्छ। अन्याय सहेर नबस्नुहोस्। यहाँ लागेको घाउ चोट नि, छोराछोरीले दिएको पीडा, आफन्तले दिएको पीडा नि मलाई थाहा छ। जति जति गर्यो आफन्तलाई, जति जति गर्यो आफ्नो मान्छेहरूलाई, त्यति त्यति पीडा आफन्तले दिन्छ। पराईको लागि काम गर्नुहोस्, कति पदवी पाइन्छ, कति यस पाइन्छ, कति सम्मान पाइन्छ, तर आफ्नोको लागि गर्नुहोस्, गरिसकेपछि बिर्सिसक्छ। त्यो गर्ने मान्छेलाई थाहा हुन्छ। र तपाईँहरू घरमा बसेर आफ्नो मानु चामल मात्रै खाने मान्छे, अर्काको पीडा नदेख्ने मान्छे, अर्काको आँसु पुस्न नसक्ने मान्छेले बोल्ने पनि अधिकार छैन। खबरदार, नानुसिंह ठकुरीसँग हामी सबै महिला अधिकार कर्मी एकजुट छौँ। हिम्मत गर्नुहोस् नानुसिंह, हामी साथमा छौँ, डराउनु पर्दैन। मैले काठमाडौँमा तपाईँलाई भेट्ने प्रयत्न गरेको थिएँ, छोटो समय भएर भेट्न पाइनँ। फेरि पनि म काठमाडौँ आएँ भने तपाईँलाई भेटेर हिम्मत हौसला दिन्छु र तपाईँसँग अदालतमा म उभिन तयार।
हामीले त तिम्रो आमाले गाली गरेको सहनै नसकेर मैले पनि भिडियो बनाएको हो, थाहा छ? तिमीले भन्नुहुन्छ, तिमीले हामीले भन्नु हुँदैन, एउटा आमाले भन्नु हुँदैन। तिमी त्यतिकै हुर्कियो, आमा विदेश गएर कमाएर तिमीलाई पैसा पठाएर हरेक चिज गर्यो तिमीलाई, तेरो बाजे बजेले गर्यो। पै स्वार्थी हो, थाहा छ? स्वार्थ नपुगिने कसैले केही गर्दैन, न त यी गर्ला तँलाई, तेरो बजेले हुर्काउला, पैसा दिएर हुर्काएको, पैसा दिएर तिमीलाई।
मेरो छोरा लफङ्गा नै बनोस्, कुल्ली जस्तो बनोस्, तर यो आयुष्मान सिंह ठकुरी जस्तो छोरा त मेरो त बन्दै नबनोस् क्या, म त यही नै भन्छु। एउटा आमालाई दिने रेस्पेक्ट त्यही हो। आमाले के अपराध गरेको छ होला के त्यो आमालाई आमा भन्ने शब्द पनि नआउनु। भाइले जति नै घमण्ड गरेको छ संसारले त्यसलाई हजार, संसारका लाखौँ करोडौँ आमाले त्यसलाई आशीर्वाद दिए पनि जुन भन्ने आफ्नो जन्म दिने आमालाई रुवाएको छ नि, त्यो जन्म दिने आमाको आँसुलाई चाहिँ त्यो हजारवटा आमाको आशीर्वादले नि काट्न सक्दैन क्या, मेटाउन सक्दैन। आफूलाई जन्माएको आमालाई त त्यसरी रुवाछ भनेपछि अरू आमाहरूको आशीर्वाद उसलाई के काम?